हामी लिएर आउला पानी गरम गरेर राख्नु है।
देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ पानीको गडबडीको कारणले पुसाइको घर पनि। हेलो हेलो साथीहरू, सबैजनालाई स्वागत छ फेरि पनि नयाँ भिडियोमा। आज चाहिँ बिहानैबाट सुरु हुँदैछ भिडियो बनाउन। गाउँहरू देख्न सक्नुहुन्छ, गाउँहरू नै घरमै। यहाँ म हजुरहरूलाई के देखाउन खोज्दैछु भनेपछि सो फाइनल्ली होइन साथीहरू, हामीहरूले चाहिँ धानको काम सक्यो। धान चाहिँ यति आयो होइन। यहाँ चाहिँ हिजो कसले खै राति सबै त अटोमा ल्याएको, एक दुईवटा बढी भएर बोकेर ल्याएको, कसले बढीसँगै त्यहाँ त्यस्तै राख्दैछ। अहिले मिलाउनु बेला तान्छौँ। त्यो चाहिँ धान चाहिँ यति आयो, देख्न सक्नुहुन्छ। हिजो चाहिँ धान बनाउँदाखेरि भिडियो बनाउनु पाइएन क्या, मान्छे कम भएर सबै बिजी भइयो, भिडियो खिच्नै पाइएन होइन। धान त्यो मेसिनमा हालेर बनाएको त्यति बेला देखाउनु पाइएन। अहिले चाहिँ यति आयो, देख्न सक्नुहुन्छ। गाउँमा पनि बाइक चलाउन सिकाउँला भनेको बाइक पनि राखेर राखेको छ। दाइ अटो चलाएर हिँड्नुहुन्छ। हाम्रो गाउँघर चाहिँ सर्लक्क अहिले हेर्नु यस्तो देखिन्छ। यो चाहिँ हामीहरूको चर्च, कुखुराको खोर त्यहाँ छ। कुखुरा खोर र निर चर्च चाहिँ यही हो हामीहरूको होइन।
तल्ला छोडिदिनु पऱ्यो क्या अब,
चल्ला छोडिदिने
छोडिदिनु पऱ्यो अब भन्छु।
यिनी
यिनी उताको सबै तल्ला छोडिदिनु पऱ्यो।
चल्ला हेरौँ, चल्ला गाइस। ए ए
भित्र भात छोड्दै, त्यो टर्के सर्के सबै छोड्दै।
उडेर गयो उता। चल्ला धेरै थिए सबै। हाम्रो भाउजू भात खाँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। हामीले चाहिँ अस्ति ल्याएको 80 रुपियाँमा एउटा नरिवल, 80 रुपियाँको पानी पनि छ, दुईवटा ल्याएको।
धेरै छैन नि त दुःख भए पनि होइन।
यसलाई चाहिँ अहिले फुटल फाटल कार्यक्रम हुन्छ।
आमा हजुर पनि भन्नुभयो चाउनु
फाइनली घाम लागिसक्यो, ढुँडी सुडी हराएर घाम लागिसक्यो। हेलो भाउजू यता मजाले एक्लै कुपु कुपु भात खाँदै हुनुहुन्छ। भिडियोहरू बनाउनु त मन लाग्छ साथीहरू, के गर्ने अब भिडियो बनाउन आउँदैन। बिस्तारै बिस्तारै सिक्दैछु म पनि होइन। बिस्तारै बिस्तारै के सिक्दैछु भन्नुहुन्छ भने बाइक चलाउन। अब म चाहिँ अब बाइक यत्तिकै घरमा, दाइ पनि अटो चलाएर हिँड्नुहुन्छ, बाइक यत्तिकै घरमा थन्केको थन्कै हुन्छ होइन। यो चाहिँ मैले अब सिकेर हजुरहरूलाई यहाँ सुर्खेतको नजिक नजिकको घुम्ने ठाउँहरू कता कता छ सर्लक्क म देखाउनु आएको छु। बाइक चाहिँ त्यही हो। अब धानको काम पनि सक्यो, अब अलिअलि गाउँ छर्ने, त्यहाँबाट त्यो परालहरू छ ल्याउने, त्यसपछि चाहिँ टक्क मैले बाइक चलाउन सिक्छु र यो बाइकमा हजुरहरूलाई यहाँ सुर्खेतको घुम्ने ठाउँहरू कति कति छ सबै देखाउनु छ हजुरहरूलाई। आज चाहिँ
कतिवटा भिडियोमा भनिसक्नुभयो देखाउँछु भनेर।
अब देखाउँछु नि त, अब यहाँ अब टक्क बाइक चलाउन सिक्ने हो, बाइकमा सरर घुम्नु पऱ्यो नि त। अब
कुखुराको घरहरू घुम्न पाइरहेको।
अहिले चाहिँ साथीहरू हाम्रो गाउँमा चाहिँ घाम लागिसक्यो होइन, बिहानभरि ढुँडी लागेको थियो। ओहो हामीहरूको चल्ला कुखुरा है साथीहरू। टर्की कता गयो? एउटा टर्की पनि छ
तल पुगेको उडेर कति भयो गरेर
हजुर, ऊ तल गएको छ हामीहरूको टर्की, देख्न सक्नुहुन्छ।
गरे त अहिले त त्यतातिर
हामीहरू आएको हिजो कहिले अरे, अस्ति आएको त सही। कुखुरा यति छन् हामीहरूको।
भात पनि काँचै छ या पकेको
कहाँ जान लाग्नुभयो?
टर्की कहाँको
ल पुस्सामा त यो कुखुरा रह्यो नि त भाउजू, ठिक्क बेला हुने रहेछ खाना। ठुलै राम्रो त नि झोल खाना।
ल साथीहरू लोकल कुखुरा चाहियो भने कन्ट्याक्ट गरौँ। ल फाइनली आयो टर्की। टर्की
अझै हालिदिनु भयो।
हाम्रो घरको टर्की।
बोटुकामा छ आमा, बोटुकामा छ दाल।
खै थोरै ल्याएन भातमा खुवाउने हातमा यसलाई।
चल्ला कुखुरा यति छन् है, लोकल कुखुरा चाहियो भने कन्ट्याक्ट राखौँ।
हाम्रो अस्तिको चल्लाहरू हो यो, यत्रो यत्रो भएको। यत्रो यत्रो चल्ला हामी हुँदा सानो
अ अ अ अ अ यसले चाहिँ हेर्नु है हातमै कसरी खान्छ।
आऊ आऊ आऊ।
सानो सानो भयो भने यसलाई खान गाह्रो हुने रहेछ क्या।
यो भाले हो कि पोथी हुने रहेछ?
भाले हो यो।
के भालेको त झत्रा झुत्रुक आउँछ नि, धेरै आउँदैन,
यसले देख्न सक्नुहुन्छ हातमा कसरी खान्छ। अर्को छ नि त, यसलाई यस्तो मुनि परेर खान गाह्रो हुन्छ। ल ल घाँटीमा अड्कायो यसले,
अड्काउँछ। यो भाले त अस्तिको हाम्रो भाले जस्तो हुन्छ नि, ठुलो।
देख्न सक्नुहुन्छ। यिनी एउटै छाउलका हुन्, हुन त कोही ठुला कोही साना, के भयो खै।
मेरो कुखुराले आठवटा चल्ला निकाल्यो।
टर्की चाहिँ एउटा छ, यसको जोडी भएको भए हुन्थ्यो क्या है।
उथुरे भएछ नि ब्रोइलर जस्तै।
त्यसरी हिँड्छ।
के गर्ने?
कसको बुङ्गुरो र काट्ने? ल भाउजू ल, खाना ल्याइदिएको पानी हो। यस्तै हुन्छ क्या कुखुरा चल्लालाई बड्कामा हालिदिनु पऱ्यो नि। भाउजूले खाना खाने बेला ल्याएको पानी।
पाउलाई देखाउँ न, देखाउँ त।
पाउल आऊ आऊ
तल यो पानी तल राख्दै बाबु, तल खान्छ पानी।
यहाँ आऊ यहाँ पाउल अँध्यारो आयो उतातिर, यहाँ आऊ न पाउल।
यहाँ ल सानो
पिरो पिरो पिरो
खानुपर्छ मिठो।
अब सर पनि बुङ्गुर फालेको रहेछ त।
यो खानु, यो
खुर्सानी मोलेर खुवाइदियो क्या। यता हेरेर जयमसी भन्नु पाउल।
ए पानी लगाएर यो के गरिदिएको यस्तो?
खुर्सानी मोलेर भाउजूले भात खुवाइदिनु। ए हाम्रो घर बिरालो पनि छ है साथीहरू, यत्रो भएको छ।
के हो त्यो? चौचौमा पानी हालिदिनु।
ए म्याउ गर त
यहाँ हेलो भनिदिनु त, ल हेलो भन्नु न, हेलो भन्नु त।
पाउल। Hello hello. हाम्रो गाउँको चौधरी, यो चौधरी गाउँ पनि देखाइदिउँ न। सर युट्युबमा झप्पै आउँछ। मटौवा चोक, वीरेन्द्रनगर 10, नयाँ गाउँ घुसरा सुर्खेत। हाम्रो चौधरी गाउँ सुरु हुन्छ यहाँदेखि साथीहरू। मिलको पनि सुविधा छ, हेर्न सक्नुहुन्छ। गाइसहरू मौसम हेर्नु हाम्रो गाउँको बिहानको विश्वविद्यालय हेर्नुहोस्, शाखा विश्वविद्यालयको। ल गाइस हाम्रो कुरा फिक्स भइगयो।
यसलाई चाहिँ आज खाइहाल्ने धराने बुङ्गुर भन्ने।
बुङ्गुर तेरो चोचो पक धराने बुङ्गुरको चोचो आज हुन्छ व्यवस्था।
धराने।
अरू के गर्नुभएको त मामा?
विश्वविद्यालय पनि देखाइदिउँ न यहाँसम्म आएको बेला सर।
घरतिर हुनुहुन्छ?
मम्मीहरू सबै सन्चै हुनुहुन्छ घरतिर।
किन खोल्न बहुत टाइम लगाइयो त्यो ढाडो खोला नि अहिले टन्टुलै खोलिएको तपाईँले यता बाटो घुमाउने जति घुमाउने।
विश्वविद्यालयको शाखा हो सानसुर्खेतमा।
हजुर यो 35 40 होला।
अन्दाज गर्नु त काट्ने त होला है। ल लगेर यसको आज
35 होला, त्यो बढी हाल्यो भने 40 सम्म आउँछ।
ल ल ल ल ल
फैलाउनु त्यो डोरी पक्का कान्छ त्यसलाई। ल हिँड, यसलाई समाऊ, यसलाई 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 हो कान्छाले त्यसलाई समाज, दुइटालाई समा कान्छाले दुइटालाई दुइटालाई समा, अशोकले यसलाई एउटालाई समा।
दुईजना जवानले चाहिँ बिस्तारै बिस्तारै
हिँड, तानो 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 आउँछ, तानो हिँड। अङ्कल ल हामी लिएर आउनु लाग्यौँ, पानी गरम गरेर राख्नु है, पानी गरम गरेर राख्नु क्या,
यो त यार
पानी गरम गरेर राख्नु क्या, हामीले लिएर आउनु लाग्यौँ।
होइन, हिँड्छ बिस्तारै हिँड्छ।
पानी गरम गरेर राख्नु क्या, पानी हामी लिएर आउनु लाग्यौँ।
गाइस ल गाइस गाइस ल गाइस सुँगुर ए बुङ्गुर ढलिसक्यो है।
धराने बुङ्गुर,
धराने बुङ्गुर खुन देखियो भने यो धराने बंगुर सुर्खेतमा आएर ल्याम्मै देख्न सक्नुहुन्छ साथीहरू।
धराने बुङ्गुर
यहाँ चाहिँ पानीको गडबडीको कारणले यसलाई पोलुवा बनाउने अवस्था आयो। पोलपाल हुँदैछ है। धराने सुँगुर, धराने सुँगुर
त्यहाँ पुरा अलिअलि हाल्छन्, पोल्छन्, भात हुन्छ त्यहाँ खुवार खुवार।
सबलाई देखाइसक्यो। यहाँ मासु खाने हाम्रो जनताहरू सबैलाई देखाइसक्यो। पुसाइको घर पनि देखाइदिन्छु ल है।
के छ
ल त ल त, जादु जादु।
अगाडि पनि मासुमा मल्दै छ है, टाउकालाई राख्नु।
पछाडि
यहाँ छ कि बोट छ यो?
अँ ए टन्नै छ।
पछाडि खुट्टाको बिचमा
लौन दाइ
ल कति लगाउने हो?
ल त
ल बर्जन ऊ
यसलाई यता फर्काउनु त
कलर लगाएर साथीहरू हेर्न सक्नुहुन्छ है।
छैन रहेछ।
ए काँडा बिजाउँदै कतै तिम्रो अनि यहाँ नगर हेर्दा मासु खाने ठाउँमा हिँड्ने।
ए एकदम गजब। यतापट्टि अलिक कम परे जस्तो मलाई। खै ल्याउनु त खै। कहाँ? यहाँ 1 किलो 1 किलो भने नि त यहाँ।
1 किलो हो।
खै कसले हो त्यहाँ भन्नु त भन्थ्यो के अरे। ए उहाँलाई यो पाँचमा पोलेर राख्नु
हल्का टाढो हल्का
हुन्छ, उहाँको खुट्टा हानिदियो मैले हान्नुहुन्थ्यो।
अलिक कम भयो। ल ठिक छ ल।
ल ठिक छ ल।
6 यो 7 हुन्छ। 37 37वटा बनाऊ। त्यही छ के अरे बनाऊ।
मासु खानेहरू चल्लालाई पनि यहाँ ल है।
कि त निकाले छैन कसले
ल गाइज, ल गाइज,
खै त भुटो बनाउने मान्छेहरू खै भुटाउने मान्छे आएन।
37 किलो।
पिसेर क्लियर गराइदिने।
ए बाजे पनि कहाँबाट थिच्न। ल गाइज, ल गाइज, भाग लगाइसक्यो।
यसमा हालौँ त,
बङ्गुर
यसमा हालौँ,
बङ्गुर खाने टोलीहरू।
पल्टिन्छ।
यतातिर
छाला ठिक छैन नै यो साइडमा।
छाला
छाला त ठिक छ, पातलो छाला परेछ कि।
पातलो
कब यार खरो भयो यार करेन्ट लाग्यो।
हाल्नु त।
यो भाग कस्तो छ
यही राख्दैन पनि सानो छ।
ल फाइनल साथीहरू 37 किलो मासु उठिसक्यो। जनताहरू यहीँ हुनुहुन्छ, मासु लग्ने देख्न सक्नुहुन्छ।
यो भुटा कहिले बन्छ? अर्को बुढो काट्ने बेला हो क्या?
अँ भुट्टा भुट्टा
ए शान्त, ओ शान्त,
37 37 37 किलो, 37 किलो मासु उठिसक्यो। घरतिर लैसक्यो 2.5 किलो बनाएर खाइन्छ। अब कसलाई के भयो
मिसल ल्याऊ त, मिसल ल्याऊ।
हेर्न सक्नुहुन्छ। भोगटे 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 खाँदै भोगटे खाँदै।
यिनी खाइदिन्छन् बाजे हाम्रो अङ्कल खान्छ।
कस्तो छ?
मिठो।
मिठो छ अरे। म पनि टेस्ट गर्छु।
तान्नु दाइ एउटा।
लगाइदिए।
दिएन।
मिठो छ भोगटे, मिठो छ। ल हुन्छ साथीहरू, आजको भिडियो यति नै हो। के कस्तो लाग्छ कमेन्ट गर्नु होला। भोलि फेरि नयाँ भिडियो लिएर आउने नै छु। तबसम्म हेरेर साथ र सपोर्ट गर्नुहोस् होइन। भिडियो के कस्तो लाग्यो हेर्नु होला, भन्नु होला।